सही हो।
Yo, welcome back to my channel MSG। आज म गुरुङ र बिहान उठ्ने बित्तिकै हामीले हाम्रो ट्रिटमेन्ट गरिरहेछौँ, किनकि अब कपाल खुलिन्छ अनि आमाले चाहिँ राम्रो ट्रिटमेन्ट गर्छ, त्यही भएर ट्रिटमेन्ट लाउँदैछ। र म मुख पनि धोएको छैन, डाइरेक्ट ट्रिटमेन्ट गरेर आज मुख सुख धुँदिनँ, म डाइरेक्ट नुहाउँछु होइन आमा? यस्तो म हप्तामा कतिचोटि नुहाउँछ आमा? नढाँटिकन भनिदिनु त। हप्तामा
हप्तामा तिनचोटि, चारचोटि, तिनचोटि त नुहाउँछ जसरी। हिजो नुहायो, आज नुहाएन, भोलि नुहाउने। आज ज्यान हिजो
तिनचोटि नुहाउँछ?
भोलि नुहायो होला कहिले त जस्तो फोडी त होइन।
म भनेको के तपाईँ भने होइन? ए आमा, तपाईँले तपाईँ भनिरह।
म भने त महिनामा दुईचोटि नुहायो कि दुईचोटि होला।
म त हामीले अलिक क्या जवाब दिइरहे यार मलाई। ए आमा, हप्ता 3 चोटि 4 चोटि नुहाउँछ
म त तपाईँ कतिचोटि नुहाउँछ हप्तामा भनेर सुनेर पो त।
म भने
त हप्तामा होइन, महिनामा दुईचोटि, धेरै भनेको तिनचोटि होला, अन्त दुईचोटि। अनि कुन्नी यस्तो फोडी छ।
है, त्यो पनि गाह्रै त्यही भएर चाहिँ हप्तामा सधैँ पनि 3-4 चोटि नुहाउनुपर्छ। म जस्तो भन्नाले आमा जस्तो। म त्यही हो केटा। अब झन् अब जाडो आउनु लाग्यो, नुहाउँदिनँ म त। आँखै कस्तो ट्यापाक ट्यापाक भयो यार।
त नुहाए पनि रुवाखोकी लाउन छोड्दैन, ननुहाए नि त रुवाखोकी लाउन छोड्दैन, फोडी भएर।
हो र, अनि किन नभन्दा नि अनि त्यसो भए त
अनि फोडी भएर क्या
अहिले राम्रो हुन्छ कपाल खास।
यसले स्लिक हो।
यो पछि मैले स्याम्पल टाउको धोइदिएँ के त हुन्न।
स्याम्पूले होइन क्या, कन्डिसनले नुहाउनु भनेर।
ए आज चाहिँ अब मैले चाहिँ उस गर्न मिल्यो
आज त स्याम्पू नलाइ नि हुन्छ होला नि।
हो र।
यस्तो
स्याम्पू त लाउने कि नलाउने
यही होला नि स्याम्पू, यहीँ लाउँछ होला नि गाछ बालीले लाउँछ भन्थ्यो।
कन्फ्युज भयो यार केटा, के आराम के आराम भयो यार। होइन यार, स्याम्पू त लाउनुपर्छ आमा, नत्र त कपालको फोहोरै जान्न नि होइन र। ल ठिक छ केटा, अब यसो फ्रेस भएर आउँछु म त। ल केटा यार, वेटिङ गेम चलिरहेछ यार। अब गेम खेलौँ कि यत्तिकै टिकटक स्क्रोल गरेर भइरहेछ। अनि अहिले चाहिँ ठ्याक्क म उस गरिरहेको थिएँ कि के भन्छ, वेट हानिरहेको थिएँ अनि स्क्रोल गर्दै थिएँ कि यो गीत चाहिँ एकदम राम्रो लाग्यो। योद्धाको हाम्रो नयाँ गीत झर्न लागेको कि के हो कुन्नि, यस भाइब्स चाहिँ हानिरहेको छ है। Tick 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 tick, stay tune for that. मा केटा हो, नुहाएको पनि छैन, मलाई रेडी भयो भन्छ यार आमाले यार। गाँडा डुबा आमाले यार। ल केटा, अब बाथिङ हानिन्छ है रातो त। दारी काट्ने प्रोग्राम। ल दारी काट्ने यसो त छैन क्या, यो त पनिर भाइको दारी काट्ने मेसिन हो यार केटा, मेरो त हरायो यार।
लकडा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ क्रिकेक्स, जहाँ तिमीले प्रिमियर लिग, क्रिकेट लिग र विभिन्न स्लट्स गेमहरू पनि खेल्न सक्नुहुन्छ। र साथसाथै भर्खरै साइन अप गऱ्यो भने चाहिँ 222 रुपिसको बोनस र 20 फ्री स्पिन्स पनि पाउन सक्नुहुन्छ। र मेरो प्रोमो कोड नेपट्युब युज गरेर चाहिँ अझै 4500 सम्मको बोनस पनि पाउन सक्नुहुन्छ। र यसमा विथड्र र डिपोजिट गर्न पनि एकदमै सजिलो, खल्ती, सेवा, आइएमई जुनसुकै ब्याङ्कबाट पनि हुन्छ। र तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out.
चल्दैछ अब हत्तेरिका, रेडी भएर। तपाईँ बस्नु न, तपाईँ बस्नु भने गाडी चलाउने रे यार। हेर त, यो त दुधु खाँदै बसेछ। ल नि तपाईँले खिच्नु न त बेला बेला टुच्च टुच्च। गाडी चलाउने रे यार केटा हो यार।
आज मेरो ड्राइभर मेरो साहु हो नि, मेरो छोरा होइन। ल ल आजको मेरो ढोगर पहिला सिट मिलाऊ ढोगर।
सिट मिलाऊ पहिला, सिट मिलाऊ, सिट हुन्छ।
अच्छा
ठिकै छ होला यतिको।
ल है, तलबाट जाने हो किन जाने माथि?
यो चाहिँ उस भएन रिभर्स।
सिधै जाने भयो, तलबाट जाने हो। ड्राइभरले सोध्दैछ बाबासँग। ल सिर्जना चोक आइपुग्यो हामी। हामी कहाँ जाँदैछ अरे बाबु? मामा घर टिका लाउन होइन, आथीको घर।
हो।
मामा घर पनि छैन, आथीको घर जाने टिका लाउन। ल पृथ्वी चोक के आइपुग्यो अरे बाबु यसलाई के भन्छ अरे?
क्लोज र ब्रेक हुन्छ।
के पुल हो? बिचको पुल,
क्यासिङ पुल
क्यासिङ पुल आइपुग्यो। क्यासिङ पुल त माथि होला नि बुढा।
यदि जति यही त हुन्छ यार।
ए के हो पुल भन्छ होला। ल विजयपुर पुल आइपुग्यो। विजयपुर पुल बनाउँदैछ, कहिले बनाइसक्ने हो? ल यो हो विजयपुरको पुल। ओइ बिस्तारै गर है ड्राइभर साहब। ल मेरो छोराले घरबाट मामा घरसम्म राम्रोसँग ल्याइ पुऱ्यायो हामीलाई, होइन छोरा? ए यहाँ सन्जय बाजेको घर छ। ल माइत आइपुग्यो हामी। हाम्रो घरहरू उहाँ छ। हामी रिठेपानी आइपुग्यो। कस्तो राम्रो है। ऊ त्यहाँ हो हाम्रो घर त हो। त्यो रातो यतापट्टिको पुरानो घर छ नि, हो त्यो हाम्रो घर है। ऊ त्यो हरियो छ नि टिन देखाएको, हो त्यो हाम्रो घर, हामी जन्मिएको घर त्यो हो। ल हेर रिठेपानी। अहिले हामी तल दिदीको घर जाने। ल मेरो छोराले ओ यता ठोक्लै। ल राम्रोसँग ल्याइ पुऱ्यायो आथेको घर।
बायाँ यसरी बायाँ
यता त चापा बाबु, अलिक कुनातिर च्यापा। ल ए मेरो बाजेको घर, आमाको माइत।
तल तल
ए ल आइपुग्यो हामी दसैँ मनाउन दिदीको घर। यो मेरो दिदीको घर।
यो भयो।
ल एकदमै छिटो पो आयो त हामी त है।
स्विच अन गर पुरा अफ गर।
ल
तिमीले बुझ्यो, गाडी अफ गरिदियो। यसो त कहिले नै हुनु झग्लाक्क भइजान्छ। पुरा क्लोज र ब्रेक अँटाएर पहिला न्यु।
ल हाई गाइस, मेरो छोराले राम्रोसँग हामीलाई आथेको घर ल्याइ पुऱ्यायो। के आयो, कस्तो लाग्यो? ए ड्राइभर साहब कस्तो लाग्यो?
ठिकै थियो। ल केटा त्यही हो,
मेरो छोराले राम्रोसँग चलायो हगि। अलि कन्फ्युज त कन्फ्युज भयो होइन।
यही हो आजको मेरो दसैँको कपडा।
कसले हो त्यो बहिनीले ल्याइदिएको टी सर्ट?
होइन आफै किनेको।
ए आफै किनेको हो? त्यही हो। कति हजारको सपिङ गरेको मेरो छोराले ल हेर। अँ
यो मैले 5000 रुपियाँ किनेको।
ए हो, ल बधाई छ।
चप्पल जुत्ता खोइ कहाँ बाङ्गो गरेको,
यो भएन, यो लाग्छ नि तिमीले फर्नरै बसेन क्या। यो फर्नर यहाँ हो, यो खोल त।
यो उल्टो पुल्टो भयो होला क्या। ल ठिक छ केटा, गाडी चलाउनु हुन्न है, त्यो भएर मान्छे हानिदिन्छ। यहाँ हाम्रो बुद्धिको बुढी, बुद्धि चाहिँ दसैँ मनाइसकेर हिजै मस्त होइन, त्यस्तै छ जिन्दगी।
दसैँ मान्न आएको भन्न अहिलेसम्म। ल भयो ल गधा के हो।
छोड्दिनँ भयो, स्टाइल हो। ल हामी चाहिँ मामु घर आइसक्यौँ है त्यो केटा। अब घरमा चाहिँ टिका लाउनु हुँदैन, त्यही भएर आमाले त लाउनु है, जता गयो नि लाउनु है, जता गयो नि लाउनु होइन, जता गयो नि लाउनु होइन।
ह्याप्पी दसैँ सबैजनालाई। लाउँदैन नि आमा र बाबा।
ल ठिक छ, म चाहिँ लाउँछु। औ दादाको यहाँ ट्याक्क लाएर अब दसैँ मनाउँदैछ है।
दसैँ मनाउँदैछ भन्नु न।
आमाले चाहिँ लाउनु क्या अरे, किन लाउनु भन्दैन त?
दादा यहाँ म गुरुङको चाहिँ नि आज यहाँ विजयदशमीको चाहिँ कार्यक्रम हुँदैछ, टिका लगाउने कार्यक्रम
ल ल भन्नु पखन। अँ भतेले लाएर
उद्घाटन उद्घाटन।
है।
उद्घाटन रे, भतेले टिका लाएर।
ल मेरो छोराहरू चाहिँ विजयदशमीको टिका लगाएर
ल भते बाबाले टिका लाउँदैछ मेरो छोरालाई दसैँको। ल
मेरो छोराको मनले आँटे ताकेको कुरा राम्रो, मेरो छोराको कार्य सफल होस्, राम्रोसँग चाहिँ नि भएर म गुरुङको चाहिँ नि सधैँ म गुरुङ भएर हिँड्ने है। ओके ल
हस् भन न। ल मेरो छोरालाई भते भते, ओहो भते बाबाले, भते बाबाले आशिका ल ढोगर जिगर भतेलाई ल हो आथेलाई नि ल ल ल पख आथेले के गर्छ?
ल मेरो छोरालाई हेर्दा कति धेरै 1000 new rupees. यस हेरौँ ओके ल ल आधी टिका ल
आथे चाहिँ दुईचोटि ढोगरी पऱ्यो। ल यसलाई ल हो खै
हो।
उ त्यो बुद्धिको बुढी लगाएर छोरालाई
ओ my God,
आइज ल, आइज आइज आमाले नलाने बिचरा दसैँ मान्ने छोरा पख न, आथेले नि दिन्छ क्या दसैँको
म त खाएँ एउटा। ल है, बुद्धिको बुढीले पनि पुरै दिइरहेछ।
तिमीहरू के खाने खानेकुरा
हामी त भात खाएर आएको नि।
हामी उता जानु पऱ्यो कि
ल भक्की मानी भइदियो
डल्ले डल्ले दाइको घरबाट
टिका लाग्छ रे।
आमा
हामीले खायो क्या भात खाएर
ओहो, यता फेरि आशीर्वाद।
सानो मान्छे ठुलो मान्छेलाई दिएन?
कसलाई ठुलो मान्छेलाई त किन दिनु?
ए
आमाले टिका लगाइदिन नमिले नि, आशीर्वाद धन्यवाद।
ल ल ल बहिनी टिका, बहिनीलाई त लाउँदैन टिका, सुमीलाई लाउँदैन। ओ पूजा बहिनीलाई टिका लगाइछु आइज। स्नेहा, ओ यो टिका लगाइरहेको नि,
ए बा, मलाई त कस्तो लाज लाग्छ।
ओइ
कहाँ लगाएको? ए ल अँ ल ल के
त्यतिमा सुम्मीको एन्ट्री भयो। यो चाहिँ हिजोबाटै मामा घरमा रहेछ।
Oh my God. Right.
आइज तेरो पालो।
यताबाट उता पैसा। ए म त लाउनै
लगाइदिन्छ नि।
म त कहिले पनि लगाइदिएन,
ल आशीर्वाद दे.
आशीर्वाद, आशीर्वाद त के भन्ने हो, चाँडै प्यारा होस् अब त्यही त हो।
आशीर्वाद त दिनु दिनु दाइले।
सबैभन्दा ठुलो अहिले बाहिरमा त त्यही त हो त होइन, प्यारा त्यही हो।
यस,
अब खुसी सुसी त अब सधैँ भइरहेछ
ल यसलाई
त्यही हो है छोरा।
दुखी भएको खुसी हो भन्ने त होइन, खुसी छ
खुसी हुनु पर्यो होइन, झन् खुसी हुनु पर्यो।
पिआर छिटो आउँछ है छोरा, पिआर छिटो आउँछ है।
हजुर। मेन त त्यही हो, बाहिर त हामीलाई त थाहै हुन्न, उनीहरूलाई थाहा हुन्छ।
बस
ल पैसा दिनु त।
ए ल हजुरले
खै बहिनीलाई पैसा मात्रै दे. खै बहिनीलाई
बहिनीलाई त टिका लगाउने होइन, बहिनीलाई
म भर्खरै 3000 भएको थियो यार, कसम फेरि 1000 रुपियाँ हो यार।
ल पखान यस्तो नि दिएन। खै त बहिनीलाई
यस्तो
जमरा नि दे, जमरा।
हो त दाइलाई बहिनी
ए ल मिठाई नि ल
बोनस हो कि क्या हो?
मिठाई पनि है बहिनीलाई है।
ल
ल
ओ ढोक बहिनीलाई।
ढोका बहिनी दुईटालाई हो त नि।
हेर ल,
ल आशिक दे अब बहिनी, हो त नि, ढोकाउनु पर्यो नि।
म पहिला लगाइदिएको थिएँ र कहिले पनि लगाएको थिएन।
अब लाउने हो नि त, ठुलो भइसक्यो नि अब।
ए यो त हुने रहेछ,
हो त नि, अब पैसा कमाउने पैसा दिने होइन, टिका लाउँदै।
यो त स्क्याम भयो,
कति धेरै पैसा भयो अरे अब।
गाह्रो हुँदो रहेछ। आम्बो खै बुढा
बुढो त दसैँ लाग्छ, दसैँ लागेर हिजोबाटै। ल
दाइले पनि लगाइदिनु लगाइदिए, टेन्सन भयो त यहाँ त।
त्यो स्टुडेन्टले भन्यो कि त्यसलाई त दाइ त्यहीँको ठाउँ ठाउँ माऱ्यो भने अब त्यहाँ त त्यसलाई चाहिँ बाहिर फ्लास आउट गर्नु
ल कसलाई खोइ पखन एकछिन बस्ने, त्यो त्यहीँ बस्छ नि पछाडि एकछिन।
गला नि
ल है यहाँ दाइले यहाँ भाइलाई टिका लाउँदैछ दसैँको।
उता भोट यता उता भन्नु त्यो
आशिक हाल न दाइ। दाइले यहाँ भाइलाई मनमनै आशिक हालेछ अरे।
कहाँ कहीँ नट त्यो लग्यो भने हावा
हाम्रो त्यस्तो गर्ने होइन बिचारा कहाँको दाइले भोलि कमाएर ल्याएपछि दिने हो नि।
बरु तलको त्यो जेलको आडापट्टि निस्क्यो भने त्यसले खतरा गर्छ, कोही पनि भाग्ने होइन।
ल ल ल भाइ हो, ल ल ल बधाई छ। ल ल
यो घेरा तोडेर
खाएको अब
सिद्धियो दसैँ।
जो आउँछ हान, म भनेपछि म
सक्यो,
ए ल छ नि आज दसैँ।
पनि तिमीभन्दा बस्छु भनेर भनेछ।
ल बाजे घर नि।
कहाँ जाने हो? लगडा मिठो टिका लाएर चाहिँ ह्याप्स हान्न लागेको अवस्था है त। च्याक्क यो चाहिँ के रहेछ यार, कालो कालो त के हो यो, भैँसी हो कि बोका हो कि हो पनि थाहा छैन। आजको खाना चाहिँ यही थियो, यस मिठै थियो, त्यही भएर यत्तिको भ्याए नत्र खोलित हुन्थ्यो। हात चाहिँ फक छ यार। आजको माया हामी चाहिँ यहाँ टिका लाउनुलाई सन्चै हुनुहुन्छ? हजुर। आम्बो यहाँ त पार्टी भइरहेछ त आम्बो। ल है ल है ल है
ल अब टिका लाउने त नातिकेर मात्रै हो आज त।
हो। ल हाम्रो चाहिँ एकदम बुढो बाजे, ढल्के बाजे।
बाजे कति वर्ष पुगेर बाजे?
नाइन कति कति बाजे कति वर्ष पुग्नु हो?
मम्मीको नि बाजे त सोध न।
कति वर्ष पुग्नु?
अहिले म 95 96।
96
96
अब 3 महिना छ 97।
3 महिना छ अरे।
3 महिना छ।
ल
96 हुन 97।
पुसको जन्म हो कि म पुसको 1 गते जन्म हो।
ए
त्यस्तो हो 97 भन्छ। अब 3 महिना बाँकी रह्यो।
हो, 3 महिना पछि
चलो बस्नु
97।
है।
उहाँ त बत्दैन होला।
भाग्यमानी मेरो बाबु है, कति पढेछ धेरै, यो पनि धेरै पढेछ,
डक्टर त होइन नि है बाबु।
धेरै धेरै पढ्यो है। ल
ल
हो डक्टर त एउटै त्यो डक्टर अरू धेरै कुराको डक्टर हुन्छ त।
मेरो आमाको बाबा, मेरो बाजे, मामा,
निरोगी भयो है।
मेरो बाजेले मेरो छोरालाई टिका लाउँदै हुनुहुन्छ, आशीर्वाद दिँदैछ है बाजे। ल ल ल तिमी बस, तिमीहरू बस ल, चुम्मी लाउँदैन ल, तिमीहरू दुइटा बस ल,
हजुर, भाग्यमानी।
बुढो उस भयो, त्यो भयो त्यो लाउनु नमिल्ने भयो।
ल उस बस ल, बस ल बस तिमी, हो त्यहाँ बस, एडिटर लगाइदियो।
ल हाम्रो बुद्धि भाइको श्रीमती
अँ अँ ल उता अलि नजिक
ल ल
नानी
जा,
ल बाबुले
बाबु।
बाबुलाई चाहिँ बाजेले टिका हेर त।
बाबुले ल बाबुलाई
ल है टिका लाउँदैछ बहिनीलाई।
तेरो बाबुले त लगाइदिने त्यस्तै हो क्यारे होइन?
हेप्पी दसैँ भन न।
त्यो त
ल बाजे नमस्ते गर, हस् भन, जिउ गर, जी गर।
गोजीमा आयो पैसा, गोजीमा त्यो भाग्यमानी गऱ्यो गऱ्यो। ल बाबु, ल ल
ल
ल अर्को बाबु,
ल
ल अर्को ठुलो बाबु।
ठुलो बाबु।
ल
ओहो ठुलो बाबुले ठुलो पैसा।
ल ल बाजेले भयो
आमा
दक्षिणा के दक्षिणा?
ए दक्षिणा मात्रै दिनुहोस् है।
ओहो दक्षिणा चाहिँ फेरि लिने फेरि।
बिचरा मेरो बाजेले हो त, बाजेले दिएको दक्षिणा लिनुपर्ने है बाजे।
आमा हो
हो त नि, ल मेरो बाजेले दिएको पद्धति ल बाबा आउनुहोस् न, लिनुहोस् न। ल आउनु आदि लिने, आऊ दक्षिणा लिन आउँछ नि।
ओहो आमा
बाजेले दक्षिणा दिनुहुन्छ नि छोरीलाई, त्यो पनि टिका लाउँदैन त नि।
ओहो
आउँदैन दक्षिणा ल दक्षिणा।
अँ ल ल बाजे जिउ गर।
ओहो जियो सकिगयो नि। अब चाहिँ तेल लाउनुपर्छ, कपाल चाहिँ लोडो जस्तो भएको छ। तर यहाँ चाहिँ खै के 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 रहेछ, स्मुदिङ टोनर रे हो, यस्तो यस्तो युज गर्छ हेर त। आमामा ओहो बडी लोसन। मलाई किन किन यो जस्तो लाग्यो क्या सुम्मी।
होइन,
सिरम लेखेछ नि त, के हो यो? How to use, ए मुला स्किनमा लाउने रहेछ हाम्रो बहिनीको यहाँ।
यसले कपालमा लगाउने मेरो पनि थिएन। यो राम्रो,
ओ यो चाहिँ भएछ। ल ठिक छ, यो लाउँछ दादाले।
यो त घरमा पनि लाउँथेँ।
भयो होइन, ठिक भयो है। होइन कस्तो भयो
पानीले भिजेर आयो जस्तो देखेर टाउ कपडा हेर गाइस, यस्तो छ यसको प्याडा कपाल। यता हेर्न भाइ, यता हेर त।
फेरि अर्को बहिनी आमा प्रेमिका। ओहो
सुस्मित, ए सुस्मिता, ए
अर्को नि थियो त, एउटा जेनिका एउटा प्रेमिका अनि अर्को को रे?
के अरे पूजा, यता तिनजना। डल्लो झन् डल्लो डल्लो हराइदियो। अनि अर्को
पोज दिएछ यहाँ फेरि। बाप रे बाप।
यो त छैन भनेर आऊ छिटो। आमा त लगाइसक्यो यहाँ।
सबलाई टिका लगाइजे, सबलाई लगाइदिन्छु।
आइज त दाइ टिका ल ल बहिनी,
ए तपाईँले दिएको उल्टै।
ल बहिनी लगाइदिनु टिका त मैले दिइसक्यो। पक्नु
आज त यार टिका त
ल जाऊ जाऊ छिटो। कताबाट के दिने बुझ, यताबाट भनेर छ लाउ न, त्यस्तो कहाँ पाउँछ दिदी बहिनी भन्ने कुरा।
दाइको निम्तो नलाग्ने भएको छ।
कहिले लाउँदैन
लाउने अब त ठुलो भइस् नि अब त।
अब सिक्ने हो नि त अनि बल्ल
ए ल हाम्रो सर खै यसले के गरेको पनि
ए यो त भिडियो पो गरिराखेको थियो यसले त।
नर्सिङ नगरेर
राम्रो ल डक्टर हुनुपर्छ।
नर्सिङ गर्न
जे भयो नि हुने राम्रो हुने होइन, डक्टर साक्टर हुनु भन्ने मात्र हो।
बहिनी। अँ फेरि आफैको पैसा दिएला फेरि।
के दक्षिणा हो?
त्यहाँ एउटा निकाल्नु
ल बिचरा, ल बहिनीलाई ढोका नि छोरा
ए ल ल गरेँ मैले,
बहिनीलाई ढोकाउने उल्टो दाइलाई गरिदिन।
हो त नि। ल भयो, ल ल
ल भयो सक्यो।
यता
लगडा टिका सिका लाएर निदाइएछ होइन, त्यस्तै भयो अब खत्तम फुलित्तै।
होइन।
अनि यता चाहिँ यस्तो छ, हल्का रमाइलो गरिरहेछ होइन। उता चाहिँ अर्को ए विवेक के छ, के रे के रे गाली गर्छ कसले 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 ओए कसले गाली गर्यो, कसले के भनेको,
गाली गर्छ भनेको ठुलो बाले गाली गर्छ भनेको रे।
पिट्दैन तँलाई? यो त स्क्याम हो यार। ओ पानी हान्नुपर्छ। फाइनल्ली केटा जान लागेको अवस्था। ओए विवेक जाम, विवेक जाम, घर जाने निक्ली। बाई बाई सबजनालाई। दादा अब घुमाउँछ है बाइक, ए बाइक भन्न आएछ म गाडी। ए सुम्मी चाहिँ नआउने रे। ए तँ नआइज एकछिन, अहिले गुल्टे नि म एक्लै गुल्टिन्छु त। ल म चाहिँ घुमाउनै आउँदैन यार, बाइकको मलाई चापी नहुँदो रहेछ कि यहाँ, डाइरेक्ट यस्तो हुँदो रहेछ केटा हो होइन। ल अहिले चाहिँ हामी फेरि बाजेको, हाम्रो बाजेको घर पुगिसक्यो। बाजे मात्र छ के अरे, बाजे त पहिल्यै बितिसक्यो, अब के भन्नु। अब घर जाने, अब यो लास्ट ठाउँ हाम्रो खुलुत भयो। यहाँबाट चाहिँ बाउले कटाउँछ अरे।
सक्ला सक्न त सक्छ बिचरा, अलि ऊ भयो कि प्याक
होइन सक्थेँ मैले, अलि कन्फिडेन्स भएन कि मेरो होइन हौ, यहाँ मान्छेहरूको मेरो कन्फिडेन्स भएन रे। ए मेरो होइन, आमाहरू डरा त्यही भएर हो। आ छिराउनु त छिराइदिन्थेँ भने साँच्ची हो।
प्याक छ नि त बाबु।
अनि त्यही पनि रिक्स नलिउँ भन्ने कुरा घरबाट। आउट। ल केटा खर्रै गएछ त, सजिलै थियो होला कि खास।
स्कुटरले पनि ढाउ गरेर गाह्रोमा आएछ।
जान्छ अब। मेरो छोराले सक्दैन।
ओहो सक्थे आमा, कस्तो कस्तो ठाउँमा छिराइदिएछु मैले कसम, घरबाटै उस छैन केटा यार, भरोसा छैन यार कसम के हो त,
भरोसा नि बाबु। के अरे उता पछाडि गयो। अरे लगाइदिन्छु।
हो त केटा होइन त नि। बाइक र अब गाडी भनेको छुट्टै छुट्टै चिज हो, जे भने नि।
होइन, बाइक भनेको सानो ठाउँमा नि आँट्ने भयो, छिर्न सक्ने भनेको पनि बाइक
त्यस्तो होइन नि आमा, कति धेरै ठाउँ छिराउनु नसक्ने ठाउँमा छिराइदिएछु त मैले।
छिराएको ठिकै छ।
अनि अब ओएमा कसको फोन आइरहेको छ बे?
त्यो त्यहाँ
लगडा त्यहाँपछि चाहिँ गाडीकोमा छुन पाइएन है, त्यहाँपछि चाहिँ पोखरै पुगिसक्यो।
अब त यस्तो प्याक ठिकै छ।
ए चोक पुगिसक्यो।
अब त घर आइपुग्यो,
अँ घरै पुगेर छुम्ला अब।
सुई त राखेको छ नि।
ए फाइनल्ली घर आइपुग्यो। भात बनाउने हेर भरे त गाईलाई गाई जानु पर्दैन टिका लाउने हो
कसलाई बज्यो घर जाने नि अब। बुझिया त बुझी बहिनी छैन, तिमी मात्र अब गएर टिका लगाएर आयो।
भाइको घर।
पिसो लाग्यो।
लगडा हुटसुट पनि लगाइयो यार। पोखरामा जाडो जाडो हल्का फुल्का सुरु भइसकेको छ। र केटाहरूको स्थिति चाहिँ यहाँ क्याफे पनि आज कलर हालिरहेको थियो कि त्यो यहाँ को को भेला भएछ हेर यहाँ तल। भर्खरै एकजना पोकी बोय त आएको थियो। ए बा
कहाँ र खै
तास खेल्ने हो तिमीहरू? तास खेल्ने हो? ए यस्तो छ गति यार। कति कति उठ्यो सन्जोग भाइ? ह्याप्पी दसैँ कस्तो भयो?
मैले दाइ खासै मनाएन दाइ।
ह्याप्पी भयो कि भएन? ह्याप्पी भएन भनेपछि ठिकै।
ठिकै भयो दाइ।
ह्याप्पी कति कति
अँ दाइ, घरमै मात्रै लाएँ, बाबा मम्मीले 500 500 दियो दाइ।
हुन्छ? 1000 हो नेट।
अँ दाइ। अँ दाइ।
तेरो हो र यति पैसा दिइदिन्छ होला नि।
म त मनाउन नि दाइ।
कस्तो थकालीको झन् धेरै दिन्छ त लामो।
भाइको चाहिँ कति भयो?
3000।
3000। ओए माका तेरो?
सबसे धेरै त मेरै हो, 10,000।
ओए माका
10,000 5,000 झन्डी मुकुटमा गइसक्यो।
5000 छ।
6-7 हजार छ।
तँ त जुङ्गा काटे जस्तो बाबु।
ए
ए चिक्नाबाट हिँडेछ त। ए आमा मलाई दिने पैसा नि उठेन।
होइन कि घर आमाले यस्तो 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 उठेर कि दाइ।
उता के हो भाडा गयो?
ए भाडामा गयो कुन चाहिँ?
भाडाबाट आएकै छैन,
त्यो एउटा फुच्चेल बाइक लगायो भनेर भिडियो पठाएको थियो त कुन आरएम
अँ अँ
बाइक आइसकेको छैन।
ओ लगडा कुरालाई अर्कोतिर मोडिदिउँ र हामी चाहिँ अब चाहिँ हाम्रो आज चाहिँ बुद्ध दाइले अन्तिममा मलाई टिका लगाएर कति दिन त नि दाइ?
धेरै होइन
1000 चाहिँ गयो गयो। आम्बो बाजे बोजे ल जु गर्नु पर्यो। ल जु
ल ठाकुर ए टिका लाउँछु नि।
जु
ल
यहीँ लाउने टिका। बज्या चस्मै लगाएन त केटा हो यार त तेरिका।
बजे किन चस्मा नलगाएको रे आज?
दिउँसो मात्रै लाउँछु भन्नु न बजे, तपाईँ पनि दिनमा मात्रै चस्मा लाउँछु भन्नु न।
ओ my God,
लाउँदैन लाउने रे भन।
बजे चाहिँ कति वर्ष पुग्यो अरे?
100 वर्ष।
100।
मेरो बज्या 100 वर्ष पुग्यो बजे।
है दिनको बाजे चाहिँ हाम्रो धन्न धन्न 97 पुग्न लाग्यो होइन?
यो बजे आमा 100।
बजे चाहिँ 100, ठ्याक्क 100। आमामा
मेरो बाबाको माइत यही थियो। मेरो बजे आमाको आमा,
बजे आमाको आमा।
बाबाको आमाको आमा।
ल त्यस्तो कुरा।
बजे आमा त आइदिएन।
खोइ लाम्रो त टिका यहीँ होला नि।
लगाइदिन्छ बजे आमाले पखान।
बजेले काँचको चाहिँ हानिदिइरहेको छ फेरि यहाँ त।
आइदियो भने भित्र आइदियो भने यस्तै
ल केटा ल दाइ च्याक्क।
ओके
बजे आमाले कपाल यस्तो गर। पखा पखा न
ए हाम्रो भाइले अब यहाँ टिका लाउँछ।
मुसुली लासी घाला अलि त आइदिनु। ल हो त्यहाँ हो निधार हो या हो निधार खानेर हो रे बजेले।
बजेको बिहान भोलो बाबु ठटुँदे पार्दो नैधुँदे बजेको त्यहाँधुँदे प्लेसी मोरबो सार्धुँदे पौसी सर्वे दुधुँदे गिल्देखि आयो भइकन त्यसमा
दुम्जा बोनी नातिहरू होइन त। बस्यो।
हो त्यो समातिदिनु पर्छ।
बसेछ भने
निधारमा त टिका बसेको के बजेले भनेको।
खै पैसा ल्याऊ
मेरो 100 वर्ष बसेको बजेले टिका लगाइदिन्छ मेरो छोरालाई आशिक हालेछ।
आशिक हालेछ, राम्रो होस्।
पैसा
पैसा त ठुलै छ।
How much?
बजेलाई।
ए
किन्न नि बजेलाई।
आमालाई नि पैसा।
ओ पैसाको वर्षा।
सुमीको भाग।
सुमीको भाग।
सुमीको भाग।
पैसा।
खै ठाकुलाई आशिक हालेको खै? ठाकुलाई आशिक हालेको खै?
अब सुस्मिताको भाग खै त, सुस्मिताको भाग। म तल त म त बत्ती
बाजे लगाइदियो त नातिलाई। ओ नाति, ओ नाति ल।
नाति चाहिँ एकदम निरोगी भएर है, सबै
बाबाआमाले भन्ने मान्ने भएर, हामी सबैले भन्ने मान्ने भएर
गरेको छ होइन। हाम्रो चाहिँ अब नाति चाहिँ फेमस छ।
अब बिहा गर्ने है,
अब हामीले हो, सब चाहिँ एकदम बाउको बाजेको सबको चारवटा बाउहरूको होइन।
राख्नु पर्यो मेरो छोराले।
अब चाहिँ ठुलो छोरा हो, अब चाहिँ हामी बिहा गर्ने हो होइन। त्यहाँबाट एकदम
जाने हो, जाने हो भन न।
यता एक्सप्रेस।
म त बुद्ध दाईको हातको टिका लाउन आएको खास।
निरोगी हुने बाबु, निरोगी हुने, ज्ञानी हुने है। हामी सबैको आशिक लाएर राम्रो राम्रो होस्, नराम्रो केही नहोस्।
बुद्ध दाई हानिदिनु पर्यो टिका कहाँ? तपाईँको हान्न आयो खास। बुद्ध दाईको टिका फर्स्ट टाइम जिन्दगीमा हो त अनि होइन। बुद्ध दाईको आशिक हरि हुनु पर्यो।
ल है, बुद्ध दाइले बुद्ध आशी थाप्न आएको भन्न।
मेरो भाइको पैसा सैसा सबै भएको, अनि दाइ पनि छेउछेउमा आउनु पाउँछ। राम्रो बिहा गर्नु सँगै गर्ने, अरूको आँखा नहोस् हाम्रो।
दाइ र भाइको सँगै अर्काको आगोस् नल्याओस् नलागोस् है छोरा। जानेछ नि। ओए बिचा दाइलाई पनि ढोकाउनु पर्यो नि त, पर्छ नि किन नपर्ने नि, दाइ हो नि जे भने नि। ल डोगर हो, केही हुन्न नि। ल आऊ, आइज तिमीहरू आइज।
आइज आइज टिका लाउनु भाइ। ल यता फेरि आमा आज त फुच्चीले चाहिँ डेन्जर पैसा छापेछ है। ओ आइज। आमा भाइ त माथि छ।
त्यो बुढी लिनु टिका लाउने बजेको, टिका लाउने बाबु।
ए ल यो त आजको फर्स्ट टिका यसको त।
दाइले लगाइदिन्छ।
म कहाँ लाउने त
100 वर्ष पुगेको बजेको क्या।
सुदीप भाइ किसान खेला कोलोको ए।
ल लगाइदिन्छ।
सुदीप भाइ वाक सबर खेला सुदीप भाइ जब मोरो साइकल लब कोलोको ए।
ल
ओए
यो बाउ
आसी घाला।
कहाँ लगाइदियो बजेले भने आँखा देख्दैन भन्दै।
आसी घाल्नु।
आसी हो त्यस्तै हो।
निरोगी भयो भन्न सबभन्दा पहिला।
निरोगी हुने, राम्रोसँग काम गरेर खाने भन।
छोरा चमी आङी चबो।
छोरा
झौ छाबो चमो वा।
बाबु
ज्ञानी ज्ञानी छौ। 100 वर्षको बजेको टिका हातको टिका लाउन पाए है।
बुढी बजे बाबुलाई
बाबुलाई दियो।
ओए त्यसले लियो त फेरि।
ल बाबु। ल ल ल ल अब ल समात ल ल भयो। ए बाबु
ओए।
ल बाबाले जिउ गरेर बजाउन 100 वर्षको बजाउन जिउ गर्ने हो नि छोरा। ल भयो।
ल ल ल ए ज्ञानी भएर निरोगी भएर। आमा ऊ सही प्रश्न।
बुढी बुढी
गोफोले
यसले कहाँ गएर राति टिका लाएर आयो?
उसको दिपक दाइको घर।
ए दिपक
दिपक दाइको मम्मी अलि सर
आठले लगाइदिए।
आठले लगाइदियो।
ए बा फस्यो।
हाँगी हाँगी त्यो बिना मुर्गी
के के हुन्न
ल हेर अब बस्यो बस्यो
बस्यो, त्यति लगाइदियो। धेरै लाउने होइन, धेरै लाउने होइन, भुइँभरि हुन्छ। यो दुईटा यो बच्चाहरूलाई नानीलाई दियो।
के बोलेको कुन्नि बजेले बुझ्दै बुझेन मैले त यार।
ल ल अब तिमीले ल अब बुद्धि दाईको उसो लगाइदियो ल।
बुद्धिलाई
हो बुद्धिलाई बुद्धिलाई अब बस बुद्धि। तिमी लाउने तिमी भाइ हो नि। आइज अब आऊ बस। दाइ टिका लगाइन्छ कि आऊ।
आइज।
उसो दाइ लगाइन्छ टिका। आइज। त बस्ने होइन, भाइ बस्ने हो।
आइज भाइ।
माथि हुन्छ त अनि।
यहाँ बस।
आइज।
सुधीर दाइले टिका लगाइन्छ क्या, सबैले लगाइन्छ यिनीहरूलाई।
तिमीले
हो यहाँ बस ल। अनि दाइले आशिक ल टिका लगाइदियो दिदी। उता फर्की बाबु, दाइतिर फर्की, दाइतिर फर्की। ल
त्यही अब राम्रोसँग काम गर्ने होइन।
दाइ भाइ भइसकेको हुन्छ कहिले काहीँ।
फर्ममा आउँछ बेलामा।
निरोगी भए सबभन्दा ठुलो रोग ब्याग नलागोस् है।
राति नै
विजय दशमीको टिका लगाएर
तर राम्रोसँग हिँड्ने, त्यो यसलाई थाहा नि यसले कसरी हिँड्छ भनेर त्यसरी नहिँड्ने
हो। ल यता हेर, बहिनीलाई बाबुलाई पनि लगाइहाल ल टिका। चप्पल लगाऊ न अहिले दिएला पैसा चाहिँ। फेरि एकचोटि अझ एकचोटि लाउनु रे, तिनचोटि लाग्यो, दुईचोटि लाग्यो, तिनचोटि हुन्छ। हो नि तैँले जाने भाइले जमरा दिँदा खोइ जमरा।
हरायो के रे?
अब के गर्छ भयो, हाम्रो त टिकै थिएन त घरमा। अनि ल जमरा नि दे भाइलाई। ल यसलाई लगाइदियो ल।
ए छोराले दिएको रे। अहिले राति फेरि माथि।
जा ल ल जा, आइज टिका लगाइदिनु त, तँलाई पनि लगाइदियो टिका। ल टिका चुप्प लगाइदियो ल, टिका लगाइदियो ल।
तँलाई पनि टिका लगाइदिनु।
ल लगाइछि र
ओइ भुन्टे।
ल टिका पख न पख, तिमी अहिले तिमीलाई नि। ल बस त त्यहाँ टिका लगाऊ त। पख पहिला टिका लगाइदियो न। ल लगाइदियो लगाइदियो ल।
दिइहालेँ, म बिर्सिन्छु कि दिने कुराहरू त फेरि दियो भने दिएको दिएन त्यस्तै।
ल ल बहिनीलाई लगाइदियो टिका।
गर्ने है काम त यसले गर्दैन खासै, गर्ने चाहिँ अलिअलि भने नि
बुढाले भनेको मान्ने भन्न,
बुढाले भनेको मान्छेहरूले नमान्ने होइन, त्यही हो। राम्रोसँग छोराको उस गर्ने, के भन्छ ख्याल गर्ने।
ख्याल गर्ने, अहिले यो चाहिँ के उधारो टिका लाग्यो?
होइन छ दुईटा त खुद्रो छैन कि।
दियो त बहिनी ल।
आइज
ल आइज। हो यहाँ छ नि भाइ, ल छिटो। ल
ए
ल उभिएर लगाइदियो भाइलाई, उभिएर लगाइदिनु भाइलाई।
कहाँ खिचेको त?
आमाले खिच्नु।
अहिले त के भन्ने, ल अझै प्रगति गर्ने भाइ होइन। टिका त ए रोके मायाको टिका अलिकति लाउनै आउँदैन कि, फर्स्ट टाइम लगाइदिएको हो, आजै लगाइदिएको सबलाई जिन्दगीमा।
ल अब आशिक हाल्न त।
आशिक हान्दैछु त यहाँ, रोक्न सोच्दैछु त। हामी त बुढो भएर भाइ अब जस्तो सुकै भयो भने दामी हो होइन जिन्दगी, अझै प्रगति गर्नु पर्यो, यतिले पुगेन अझै गर्नु हो त होइन।
दाइले दिएको आशिक लागोस् भन्न।
होइन त नि, यतिमै सेटिस्फाई भयो भने त टना।
दाइको आशिक लागोस्।
अनि एकदम के भन्छ अरे, मेनली त हाम्रो के भन्छ अरे स्वास्थ्य एकदम निरोगी होस् है। मा यस्तो आशिक मन पर्छ झन् हरिभरि। पैसा छैन र भाइ, ल 500 रुपियाँ
पछि पो ल भाइ बिच बहिनी आइज। आइज
अब त झोलै चाहिन्छ।
ल बस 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 बस।
सके।
ल बस न बस।
हाम्रो बहिनी भने बुहारी भने नि है, हाम्रो भाइको
बहिनी भन्न, बहिनी भन न। सोल्टी हो क्या भाइ, सोल्टी हो बुहारी, बहिनी भन।
ल बहिनीलाई पनि
अब दाइ भाइ भन, बहिनी भन, के गर्नु त है?
भाइले त साथ दिनु पर्यो कहिले दुःख होला कहिले सुख होला है, होइन?
हो त नि। मेरो छोराले पो जाने।
त्यो कुरा दुःख सुखको साथ त त्यस्तै छ।
ए दुःखमा नि सुखमा नि साथ दियोस् भन्न, दुःख नपरोस्।
सानो सानो बच्चा चाहियो है, मेरो बिहामा ट्याक्क बच्चा नचाउने। खोइ पर्स पर्स
होइन, ऊ पनि लिन पाएन त, ठेकी लिन पाएन।
ठेकी लिन एउटा हुन्छ कि पख्न अहिले पछि भन।
के भनेको के हो? त्यो पनि चाहियो ल, त्यो पनि चाहियो ल, ठेकी पनि चाहियो ल।
ल ठिक।
ल म पैसा दिन्छु।
ल भयो, पैसा दिन्छ अरे दाइले। खोइ हात पुस्न, हात पुस पहिला।
ए हो
यहाँ होइन आफै पुस्न हात त।
होइन, यहाँ बजेसँग चिसो ठाउँमा छ।
फाइनली
ल ल बहिनीलाई धेरै
फाइनली सुदीप दाइले हँसायो। अब दुइटा हातले दिएन। ओ अर्को बहिनीलाई पनि दे, यहाँ नि सब उधारो टिका लगाएको दुइटा भाइ र बहिनी। ए भाइलाई पनि दे, त्यसलाई फुचेलाई दे।
यतिमा छुटेछ है मेरो पैसा यार, बिर्सिन्छ क्या पैसा दिने कुरा त यार।
यति रमाइलो हुने रहेछ है। मेरो छोरा टिका लगाइदिए यस्तो रमाइलो पो हुने रहेछ। ल आइज फुचे, ल आऊ।
ल आइज
पैसा पैसा पैसा।
200 रुपियाँ।
ल ल सिद्धियो दसैँ त बज्यामा घर आएर सिद्धियो हो। ल बाबा कस्तो लाग्यो? तपाईँ बसेर भयो भने आशिक त हाल्नुपर्छ नि त सबैजनालाई होइन?
अनि छोरी मान्छेलाई अलिक धेरै दिनुपर्छ अरे के, छोराले त कमाउँछ नि त होइन, अरू त के भन्ने।
ल हो ल भरे सिद्धियो। अरू केही भन्नु छ?
म राति ए तपाईँले पनि दिने हो फेरि।
ल आमा दक्षिणा दिन्छु नि त भाइहरूलाई।
आमा हत्तेरी पैसा कमी छैन है।
हामी दक्षिणा दिन्छौँ नि यहाँ। ए यहाँ बुद्ध दाइलाई दक्षिणा मेरो छोरा टिका लाउन भए पनि दक्षिणा दिन्छु नि होइन?
ओहो my god, oh my god, oh my god, oh my god,
हामीले हामी दिनुपर्छ नि दक्षिणा त है।
oh my god, oh my god, त्यो त भएन। मलाई 500 मात्रै दिएको आमाले यार त त्यो।
म होइन त त्यसो नढाँट।
ए हो, oh my god, oh my god, oh my god, सबलाई आमामा। त्यसलाई दिइसक्यो त्यो दुइटालाई।
दियो नि अघि नै वहीँ दिएको हो।
ए बा लगडा त्यही यस्तै हो दसैँ भन्ने चाहिँ। अनि हाम्रो भाइको चाहिँ दसैँ कस्तो भयो त नि?
दसैँ ठिकै भयो, अलि झुर भयो, वेदर राम्रो भएन नि त।
किन? ए वेदर हाम्रो झन् टिका लाउनै हुन्थेन रे, घरबाटै सुरु गरेन टिका लाउनु नि।
हो, हाम्रो पनि त जुठो त जुठो पऱ्यो तर बाबा आमा भएकोले चाहिँ लगाइदिने भन्ने कुराले।
आमा बाले त लाउनु न। अँ ए सेम सेम रहेछ।
एउटा चाहिँ झुर भयो, त्यो वेदरले गर्दा चङ्गा उडाउन पाएन।
ओ तैँले पुरा स्टोरी त हालिरहेको थिइस् त।
उडाउने भनेर उडेको उठेको माथि न हावा लाखा न घाम लाखा, अनि भएन, भोलि राम्रो भएन काउडाँडा गएर उडाउन पर्ला।
अब दसैँ सकिसक्यो, तिहारमा चाहिँ अब स्निकर भलमा चाहिँ अफर छ कि छैन त नि भाइ?
अफर आउँछ, जहिले अफर प्राइसमै हुन्छ होइन।
त्यही स्पेसल केही
हो, केही गर्ने त हो, योपालि एकदमै बिजी भयो, त्यही भएर टी सर्ट
बिजी पनि भयो, प्लस प्रोटेस्ट पनि भयो, प्लस बाटो पनि ब्लक भयो नि त।
सबै कुरा एकैचोटि भयो। त्यही माथि अब दसैँले गर्दा हाम्रो टी सर्टहरू सबै सोल्ड आउट भइगयो क्या, स्मल मिडियम लार्जहरू सबै भ्याइगयो। त्यही भएर मैले चाहिँ दसैँको एक हप्तासम्म पनि त्यही प्राइस के हामीले 1000मा दिइरहेको थियौँ नि त, त्यही प्राइसमा दिने विचार गरेको छौँ।
अँ
अब हेरौँ के हुन्छ।
सप्लाई आएन।
सबलाई आएन
अनि आजको टोटल कति जति भयो त हाम्रो?
दक्षिणा 7 यहाँ फेरि दिन पनि पऱ्यो नि, आफू पनि ठुलो भइयो अनि छोराछोरी बहिनीहरूलाई दिन पऱ्यो, न त चाहिँ त्यही 15 जति भयो कि,
ओ सिट, ओ सिट। 15 चाहिँ अब घटाएर चाहिँ
घटाएर चाहिँ 12 जति भयो होला, 3000 जति चाहिँ दियो, 500 500 6जनालाई।
ओ सिट हो। ल मेरो
सुमी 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 आएको भए सुमीलाई पनि दिन पर्यो, सुमी आउँदै आएन, अब सुमीको भाग पठाइदिनु पऱ्यो नि फेरि, नआए पनि।
ओ सी त्यो नि हो मेरो त।
नआए पनि
तर यार भाइ यार नढाँटिकन भनेको 2000 हो कि 3000 मात्रै छ होला म।
सबै नेगेटिभमा गयो क्या,
होइन प्रफिट त प्रफिटमै हो, प्लसमै हो, तर 2000 कि 3000 मात्र उठ्यो होला।
तर टु कम्ती प्रफिट।
मेरो टोटल नत्र त्यही 6000 जस्तो उठ्यो थियो होला, मैले दिएँ नि त। अनि
यसको त डबल भयो।
मेरो त 1000 मात्र बाँकी हुन्थ्यो होला।
यसको
1000 त आमाले दिएको मलाई उल्टै ला दे भनेर।
त डबल भएको पैसा, यसको त डबल के, हाम्रो त सिङ्गल सिङ्गल छ नि त होइन।
अँ
ऊ त पुरा यति धेरै पैसा कताबाट देख्यो भने त हामी त दुईजना गयो अरे के। ल
अनि डबल खर्च हुन्छ नि त दाइ फेरि भाइको, अनि कहाँबाट डबल खर्च छ नि त।
हजुर मलाई मिलाउन दिएन रे अलि,
अँ
मम्मीलाई इच्छा भनेको त मलाई दिन नमानिरहेको।
केही छैन, हामी चाहिँ अब राति हल्का तास सास प्रोग्राम हुन्छ, त्यतिखेर चाहिँ म सक्दो उठाउने प्रयास गर्छु।
हामी यहीँ बस्छौँ है, यहाँ पत्तो सोत्तो यहाँ बोलाउँ, यहाँ बस।
म्यारिज खेल्न आउँछ दाइ, म्यारिज खेलौँला नि त, न त फेरि केटाहरूलाई आउँछ कि आउन्न,
आउँछ आउँछ मलाई खेल्न।
मलाई त आउन्न,
यसलाई किटी किटी खेलौँ न।
न त किटी खेलौँला।
केटी खेलाउँ न, केटी सबैलाई
ल ल ल ल केटा त्यही हो, अब रातिमा प्लस हान्छ मैले, प्लस हो कि खोइ। यता खिच्नु त दाइ, यता यता खिच्नु त म कति छ भने नढाडिकन भनेको।
ओ के अरे त्यो हाम्रो भाइ सुन्नु, त्यो हाम्रो त्यो लेक साइडको त्यो सोल्टीको नाम के अरे?
खै
त्यो लेक साइडको पुरानो सोल्टी कति छ?
दमाउँदैछ नि दाइ।
त्यो सोल्टी पनि आयो भए हुन्थ्यो के अरे।
ए मेरो यही हो ल पैसा। म ए रहेछ यार, ए 30-3500 रहेछ।
25 3 3500
होइन ल 2500 हुन्थ्यो, आमाले 1000 रुपियाँ दियो कि बहिनीलाई चाहिँ दिँदाखेरि चाहिँ आमाले उल्टै मलाई दिइदियो कि, अनि त्यही पैसा दिएको, नत्र अरूलाई त मैले दिन्थेँ कि, आएको मलाई टिका लगाइदिएको पैसा दिइदिएको नि त।
ल साउहरू आफ्नो खोल्टीको पैसा नझिक्ने, यो चाहिँ दक्षिणा पायो, यसले खेल्ने होइन।
हो नत्र म 2500 हुँदो रहेछ मेरो। तर यो पैसा यस्तो यस्तो रहेछ। अर्को कुरा चाहिँ के रहेछ भने चाहिँ बच्चा बच्चामा चाहिँ अलिकति मलाई उस लाग्थ्यो कि पैसा यताउता, अहिले चाहिँ लाग्दैन नढाँटिकन भने। मेबी हल्का फुल्का पैसा भएर पनि होला होइन,
त्यो पनि हो। अनि मेन भनेको अब आशिक के भन्छ, अब ब्लेसिङ्स पाउनु ठुलो कुरा हो नि।
आशिक पनि हो, ब्लेसिङ। फर्स्ट टाइम मैले कसैलाई यति धेरै मान्छेलाई टिका लगाइदिएँ, नत्र मैले कहिले
अनि बल्ल रियलाइज हुन्छ नि त अलिकति पैसा मात्रै नरहेछ भन्ने कि।
म्याच्योर भएर चाहिँ
आशिक हान्दा नि मजा आउँदो रहेछ। फर्स्ट टाइम भएर होला है, पछि हान्दै गएपछि त झ्याउ लाग्छ होला होइन।
फर्स्ट टाइम भएर हल्का होइन कस्तो कस्तो भएको मलाई पनि त्यस्तो भएको।
झन् सोच्नु न बज्यो झन् नेगेटिभ।
ए बजे त 100 कोही छैन बजेलाई लगाइदिने त।
त्यही त, कोही छैन।
जुन चाहिँ एकदम राम्रो पनि हो नराम्रो पनि हो होइन त नि।
अनि 100 इयर्स बाँच्छ भनेर सोच्नु न।
हाम्रो आमा बाजे पनि 97 पुग्न लाग्यो, 3 महिनामा 97 पुग्छ अरे कि।
खासमा भन्नुपर्दा हाम्रो बजेकै भाइ कि दाइ रे?
भाइ हो।
भाइ होला नि, कस्तो दाइ हुन्छ भने।
हाम्रो म दाइको फेभरेट बाजे होइन,
फेभरेट बाजे त अर्को।
हाम्रो बजेकै भाइ हो क्या, बजेकै भाइ हो।
बितिसक्यो नि।
अनि त्यही भनेको त।
होइन, अर्को बाजे छ कि ढल्के बाजे 96 पुगिसकेको छ।
फेभरेट बाजेको कुरा
फेभरेट बाजे बितिसक्यो नि।
त्यो भाइ, त्यो फेभरेट
बाजे चाहिँ दाइ हो कि
दाइ हो।
दाइ हो के?
त्यो रिटो पालेको सानो बाजे।
कालो टोपी
अहिले चाहिँ अर्को बाजे पनि छ क्या, 97 पुग्न लाग्छ के उसमा 3, तर त्यो बाजे चाहिँ 100 त स्योर क्रस हुन्छ के, किनकि अझै पनि म बिहान उमेर सोधेको ढक खाएको, किनकि 2-3 वर्ष हो कि 3-4 वर्ष अगाडि त्यो साइकल उस चलाएर हिँड्थ्यो के, त्यो हिँड्छ नि त्यो त ल म त होला 80 समथिङ होला, 70 कति समथिङ, त्यो कहाँ सक्छ त त्यत्रो बुढो मान्छेले त।
मोपेड जस्तो।
आज बल्ल ठिस खाएको म त। ढल्के बाजे त बुढो साइकल चलाउने, पोखरासम्म आउने, अनि पछि पछि त्यो नसकेर होला मोपेड किनेको। अहिले पनि चलाउँछ कि के गर्छ थाहा छैन, तर दामी के।
तर
97 पुग्यो कि अब 3 महिना पुग्यो के, बाँच्छ कि स्योर हो के। अब हामी त त्यतिसम्म बाँच्ने त खुदै त्यही हो हो। यसो अब बाजेहरू एचिभमेन्ट जस्तै त हो नि होइन। हामी त म्याक्स 70 एराउन्ड होला म्याक्स, त्योभन्दा धेरै त नबाँचे नै हुन्छ यार।
है।
त्यही लाग्छ मलाई नि।
मऱ्यो नि हुन्छ।
त्यस्तो भन्नु न, बाँच्ने नि कहाँ मर्ने कुरा गरेको साइडको बचेर बाँचिरहेको छ, हामी पनि बाँच्नु त अनि।
बाँचेर के गर्ने हो भने
मन लागेको कुरा गर्न पाउँछ।
त्यही त फक हुन्छ हो।
होइन तर युज टु हुँदै जान्छ नि त, किनकि आजको भोलि 70 पुग्ने त होइन नि त।
अरूलाई दुःख
त्यो पनि
बिस्तारै आफ्नो लेभल घट्दै जान्छ, युज टु हुँदै जान्छ नि त, यस्तै रहेछ भन्ने हुन्छ होला। तर त्यही हो, अब फ्यामिली भयो भने चाहिँ अब भनौँ न बजेर कति हामी सबै आइदिएन रमाउँछ नि त, अब सुत्दै सुत्दैन बजे बोल्दै बस्छ आज होइन, त्यस्तो चाहिँ
दिनभरि कतिजनालाई उस गर्यो।
अन्त अघि सम्झिरहेको त सुदीप किन आएन, सुजिता किन आएन।
बा आमाको त मिल्दै मिल्थेन, त्यही माथि उतै भिरेछ कि म त सुतेर बस्दै थिएँ मामा घरमा साइको भएर ककडा पटकट। अब खानेकुरा खाने यता यता, ओहो खानेकुरा है केटा हो खोइ, मलाई त भोक लाग्यो बजे यार, म नि खाने यार। ए खाऊ खाऊ बहिनी खाऊ। ल केटा फाइनल हाम्रो ब्याटेलियन यहाँ उस भइसकेको छ होइन। ओ my God, आज अब यहाँ लुटपात हुन्छ। यहाँ पत्रुले 15,000 जति कमाएको थियो रे टिका लाएर। हो भाइ कति भयो त नि लगभग धन्न धन्न आज?
आज हारेको
होइन होइन, दक्षिणा दक्षिणा हो र कति जति भयो?
कहाँ भयो होला 500-600 रुपियाँ।
ए सबसे
पुरानो दाइले 60,000 खाँदा 15,000 गायब, 30,000 गायब।
कस्तो
हारेको 30,000, 15,000, जेनिस 15,000।
पैसा कमी छैन भनेपछि यहाँ। अब को को खेल्नु त नि यहाँ? कसो खेल्नु ल?
किटी त कहाँ पुगेछ नि बास, चली खेल्ने 50-50।
ए म त खेल्दिनँ चली त यार केटा हो। तँ चाहिँ कति कमाइस् त आज?
कसो
दक्षिणा?
ए दक्षिणा 6,000 कि कति भएको थियो, दुईजनाबाट मात्र बोकेको।
तेरो चाहिँ?
मेरो त मामाहरूको टिकै थिएन, घरको घरमै हो म त।
कति जति?
दुई।
दुई, ल ठिक छ।
सबसे कङ्गाल त मै रहेछ यार।
होइन यार ओमे भाइ यार, 500को त टिकै गयो होला यार, कहाँ 500-600 भनेको चक्को हाने। 500?
600। टिका दिएको मलाई आज।
ल ठिक छ। दसैँ आयो।
यसको दुर्की जुट, 15 जुट,
8 जुट, दुखी जुट, 15 ओमेले।
कसले खायो त लास्टमा? ए
ए आमा त्यत्रो उठाए त।
ल केटा हो, हरिबिजोग भइरहेको अवस्था। कहाँ गएर हाम फाल्ने यस्तो दबदबामा। हेर केटा दसैँ लाग्छ यहाँ यार, त मेरो दक्षिणा यार 3500 हो यार भाइ यार। किन हो यार केटा यस्तो फर्ममा?
यो तेरो होइन, तासु त लैजा।
कसले खाँदो रहेछ खाल एकछिनमा देखाउँछु। यता चाहिँ सत्ता जुत केटा, यता चाहिँ दल जुत है। अनि भाइले चम हान्यो त्यो पैसा।
लौ भन्छ गोटाले।
त्यो चान्समा तैले मलाई टिका लगाएर 600 भएको रे, त्यो खेलेको खेलेछ, पैसाको कमी छैन, यता हो कमी त।
13, 14, 15, 16, 17, 18, 19, 20, 20 होइन होइन, ए 5 25 होइन, म 30मा आएर सुत्दै थिएँ कि, 30मा आएर चुप लाएर सुत्दै थिएँ कि, यसलाई अझै 7,000 दिएर
होइन यार भनेपछि मैले नजितेर रहेछ भाइ। ए भाइ यार तैँले हो यार आइसक्रिम खुलाउनु त भनेपछि त। तेरो साम चाहिँ कति जति थियो?
47 साम 10,000 थियो।
भनेपछि त रन्ड्यो यसले खुलाउँछ आइसक्रिम भनेपछि म चाहिँ।
होइन, यहाँ नि यहाँ धेरै गयो, यहाँ
ए भाइ म चाहिँ मेरो सुरुमै धेरै थियो त, त्यो तँलाई थाहा त।
5 यता 5 त्यहाँ अरे, म 47 रहेछ म उठ्ने बेडसम्म यसलाई साथ दिएर उठेको।
तैँले बढी जितिस् नि त, तर भन्ने भयो किनकि तैँले त्यो यसको ऋण नि चुक्ता गरिस् कति कति।
तर 15,000 15,000 त पुरै दिएको, सबलाई को कोलाई दिन्थ्यो क्लियर।
अनि त अनि उसमै छस् त।
No regret, no regret.
अनि ल केटा त्यही हो, म पनि अनि अघि नै त ढुसै भइसकेको थिएँ नढालिकन पर्समा होइन, मेरो 1000 रुपियाँको मात्र नोट रहेछ क्या। लास्टमा मैले यत्रो गिट्ठा बनाइसकेपछि त्यो यस्तो जुवा तास चाहिँ खेल्नु हुँदैन है, रातिको 4 बजीसम्म उठेर। अनि यहाँ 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 भिडियो बनाएर त अन्तिम भिडियो अब यहीँ बनाइदिउँ। अनि आजको दिन चाहिँ अब एट the and चाहिँ राम्रै भयो है। अघिसम्म अलिकति दुई घन्टा त्यो अगाडि चाहिँ एकदम फकटअप सिचुएसनमा पुगिसकेको थिएँ। अहिले चाहिँ धेरै नभए पनि 5 देखि 10 हजारसम्म जितेँ मैले यसो, तर त्यो लाटो हिसाब हो कि मलाई थाहा छैन।
वा आइसक्रिम खुलाउँछ अब।
5 देखि 10 हजार छ। आजको मेन विनर चाहिँ हाम्रो अमित भाइ हो, त्यसले चाहिँ 20,000 भन्दा बेसी चाहिँ इजिली जित्यो कि। ऋण 15,000 त अनि ऋणै चुक्ता गरिदियो त सबको, मेरै 6,500 तिर्दियो त अनि होइन।
20 दाइ, 20 त कम अघि त्यो त सामको दाम कति नि, यो त मैले त कति हो कति।
मैले चाहिँ त्यो 5 देखि 10 हजार चाहिँ इजी जितेको, मैले चाहिँ त्यति चाहिँ इजी जितेको छु। मलाई मेरो किनकि मलाई मेरो साम कति थियो मलाई थाहै छैन। मलाई चाहिँ जस्ट थाहा भएको भनेको मेरो पर्स चाहिँ पुट्ट थियो केटा हो, अहिले नै पुट्टै भयो त्यो, तर पुट्टै थियो क्या त्यो।
अहिले पनि पुट्टै भयो।
अनि आजको हाम्रो एकदम हारेको चाहिँ हाम्रो उमे भाइ 600 रुपियाँ टिका लाएर कमायो भन्थ्यो, सब खुलुत भयो होइन। त्यही भएर यस्तो जुवा तास चाहिँ नखेल केटा हो है, रमाइलोको लागि हो, लुट्नको लागि त होइन क्या अरे। त्यो पनि यहाँ चाहिँ अलिकति त्यस्तै भयो। अनि हारेको चाहिँ यता छेउमा पनि छ अर्को हारुवा चाहिँ त्यही हो। अनि आजको दिन चाहिँ अब त्यस्तै भयो क्या, खासै हाम्रो चाहिँ टिका थिएन घरमा है, त्यही पनि अब आमा र बाले चाहिँ लाएन, नत्र जहिले पनि टिका चाहिँ घरबाटै स्टार्ट हुन्थ्यो, योपालि चाहिँ भएन क्या अरे। अनि नयाँ नौलो कुरा चाहिँ के थियो भने चाहिँ फर्स्ट टाइम जिन्दगीमा अरूहरूलाई अब आफूभन्दा सानो भाइ बहिनीहरूलाई चाहिँ टिका लगाइदिएँ, दक्षिणा दिँदा अलिकति गाह्रो हुँदो रहेछ।
हो र?
हो नि भाइ, चसक्क हुँदो रहेछ नि।
कसलाई लगाइदिएको?
अँ धेरैलाई लगाइदिएँ नि मैले।
कसलाई लगाइदिएको? हो र?
अँ
खोइ त मलाई लगाइदिएको, मलाई लगाइदिनु न।
बागमतीमा चिकन के भन्छ। त्यही हो केटा नयाँ नौलो। अनि हेर्दै चाहिँ सबैजनाको दसैँ राम्रै भयो होला के अरे होइन। कतिजना सुत्यो, कतिजना सुतेन, कतिजनाले कति कमायो कमेन्ट सेक्सनमा हाल्नु होला है। मैले चाहिँ अब 3500 रुपियाँ ओभरअल गरेर 3500 दिएको, उस गरेर के दिएको पनि त्यही लेखैबाट दिइदिएँ नि त, त्यही भएर चाहिँ 3500 जति चाहिँ दक्षिणा पाएँ मैले होइन। त्यही हो, लास्टमा चाहिँ ह्याप्पी दसैँ सबैलाई। यति भन्दा आजलाई यति नै। See you tomorrow. बाटोमा सहयोगमा ज्याक नै पिसा।
A few moments later.
भनेपछि उमेशसँग 5 गरेर 11
त्यो यहाँ क्यास मात्र गर्न 11,400, 11,400 जितेछ।
जितेको।
तर फेरि घाटा भनेको चाहिँ यसले ऋण चुक्ता गरिदियो नि त फेरि।
अनि त्यो त यहाँ छ नि त, छुट्टै
ए हो, ए
ए त
छुट्टै छ त्यो।
माचिकन
त्यो चाहिँ मेरो साम लिएर खेलेको भनौँ।
मेरो ट्याक्कै साम चाहिँ त्यहाँ रहेछ।
र नि हिरो त यो पो रहेछ भनेपछि आजको त सबसे बिग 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 म्यान।
त्यसले 30-40 खायो कि यसले चोक्को।
मेरो ट्याक्कै साम चाहिँ त्यहाँ रहेछ।
होइन होइन, पैसा चाहिँ योसँग थोरै छ कि, ऋण चुक्ता गरेर पो त्यति खायो त।
चारजनाको कति 89,000 कति गयो भने चाहिँ सबैलाई बाँडियो।
यस्तो भयो कि।
उमेरको 45 भयो।
ल केटा यस्तै हुन्छ है कहिलेकाहीँ।